प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण सोमबारको प्रतिनिधि सभा बैठक पनि प्रभावित भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सत्तापक्षका सांसदले बाँके घटनालाई लिएर वडाध्यक्षलाई मुद्दा चलाउन नपाइने भन्दै विरोध गरेपछि प्रतिवादमा कांग्रेस सांसदहरू विरोधमा उत्रिएका हुन्। बाँके घटनालाई लिएर खजुरा गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष सुमन मल्ल विरुद्ध दिएको किटानी जाहेरी दर्ता भएसँगै कांग्रेस संसद सञ्चालन गर्न सहमत भएको थियो। कांग्रेसले दोषीलाई कारबाहीको प्रतिबद्धता सरकारबाट मागिरहेको बेला सहमति विपरीत सत्तापक्षकै सांसदले घटनाको बारेमा भिन्न दावी प्रस्तुत गर्दै आफूहरूले पनि आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि सहमति भाँडिएको छ। बाँके घटनालाई लिएर खजुरा गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्षलाई मुद्दा लगाउन नपाइने भन्दै सत्तारूढ दल र नेकपाका सांसद नन्दलाल रोका छेत्रीले विरोध जनाए लगत्तै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। कांग्रेस सांसदहरू उभिरहेकै समयमा सांसद रोकाले बाँके घटनामा नेपाली कांग्रेसकै कार्यकर्ता जिम्मेवार भएको जिकिर गर्दै वडा अध्यक्षलाई मुद्दा चलाए आफूहरू पनि आन्दोलन गर्ने अभिव्यक्ति दिएपछि बैठकको वातावरण अस्वाभाविक बनेको हो। सांसद रोकाले भन्नुभयो, कसैले पनि त्यहाँ हातपात गरेको छैन, कुनै पनि केही घटना घटेको छैन, त्यहाँ कसैले कसैलाई छोएको छैन, त्यसै आक्षेप लगाएर हुँदैन, तर वडा अध्यक्ष बेकसुर छ। त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा कतै पनि सहन सक्दैनौँ। यदि नेपाली कांग्रेसले आन्दोलन गर्छ भने हामी पनि आन्दोलन गर्छौँ, आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्र स्वीकार्छौँ, असत्य कुरा कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। समिति गठन गरेर छानबिन गर्नुपर्छ, जो दोषी छ कारवाही गरौँ। समिति गठन बिना हुन सक्दैन, समिति गठन गरेर छानबिन गर्नुपर्छ।
सामान्य सभामुख महोदय, सीतापुर घटना कुरा धेरै आइसकेको छ, मेरै क्षेत्र पर्छ। त्यहाँ वास्तविक कुरो एउटा हुन्छ, यहाँ धेरै बवाल हिसाबले आएको छ। भुवन सिंह थापा भन्ने मान्छे 1 नम्बर वडाका नेपाली काङ्ग्रेसका कार्यकर्ता, असलाम भाट भन्ने मान्छे वडा नम्बर 7 को नेपाली काङ्ग्रेसकै कार्यकर्ता। असलाम भाटले के काम गरेको रहेछ भने भुवन सिंह थापाको ऊबाट आफूले फेसबुकमा हालिदिएर सारा बवन्डर मचाएर भुवन सिंह थापाले पछि थाहा पाएपछि सोही राधापुर चौकीमा उजुर दिएको रहेछ। त्यो उजुर दिइसकेपछि त्यही भुवन सिंह थापाको 4जना केटा आएका छन्। पहिले 4जना केटा भित्र पसे, पछि एकजना बाहिर निक्लिएर 3जना केटाहरू त्यहाँ पसेका छन्। कसैले पनि हातपात त्यहाँ गरेको छैन। हातपात गर्न दिने त कुरा पनि भएन। करिब 150-200 को जमघटमा त्यो 3जना केटाकेटीले हातपात गर्न सक्दैनन्। तर त्यहाँ कुनै पनि केही घटना घटेको छैन, कसैले कसैलाई छोएकै छैन। त्यस्तो अवस्थामा पनि आज नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो। घटनालाई राम्रो ढङ्गले अलिकता सोचेर जानु पर्थ्यो। त्यसै अल्छेप लगाएर त्यहाँ तिनजना केटाहरूलाई त्यहाँ जान, त्यहाँ यो शून्य धैर्य राख्नुपर्छ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्, आफ्नो भनाइ टुङ्ग्याउनुहोस् मान्य सदस्य।
3जना केटा त्यहाँ जान तिनीहरूले गल्ती गरे भनेर पार्टीले
मान्य सदस्यहरू बस्नुहोस्, उहाँको कुरा सुनिदिनुहोस्।
3जना केटाले पार्टीले गल्ती गर्यो, तिनी केटा जानु थिएन भन्ने रियलाइज पनि गरेको छ, विज्ञप्ति पनि निकालिसकेको छ।
मान्य सदस्यहरू बस्नुहोस्, सुन्नुहोस्, उहाँको
त्यो भएको हुनाले त्योभन्दा बढी भएको छैन। त्यहाँ मैले पुलिस इन्सपेक्टरलाई पनि सोधेको छु र नेपाली काङ्ग्रेसको स्थानीय सभापतिलाई पनि मैले सोधेको छु।
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य। मैले नन्दलाल रोकालाई समय दिएको छु, मान्य सदस्य बस्नुहोस्, म केही भन्छु।
आखिर त्यो पुलिस इन्सपेक्टरले के भनेको छ भने धकल पकल यताउता केही नभएको, सुरक्षासँग स्कटिङ गरेर पार्टी कार्यालय पुर्याएको छ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
पार्टी कार्यालय पुर्याउन्जेलसम्म सभापतिज्यू तपाईँलाई केही भयो कि भएन भन्दा छैन बाबु, मलाई ठिक छ, तपाईँ जानुहोस्, धन्यवाद भनेर इन्सपेक्टर आएको छ।
बबाल नसोच।
मैले इन्सपेक्टरलाई यहाँबाट सोधेको छु।
मान्य सदस्यहरू बसिदिनुहोस्, मान्य सदस्यहरू
त्यो भएको हुनाले यो झुटमुट नचाहिने कुरा गर्ने 3जना हुन्, हामीले गएर गल्ती गर्यौँ भनेका छौँ।
बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य टुङ्ग्याउनुहोस् सर, मान्य सदस्य टुङ्ग्याउनुहोस्।
तर त्यहाँको वडा अध्यक्ष, त्यहाँ वडा अध्यक्ष त्यो एकदमै
राखिसक्नुभयो, बबाल गरेर त्यो
एकदम बेकसुर छ। त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा हामी कतै पनि सहन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले आन्दोलनै गर्छ भने हामीले पनि आन्दोलन गर्छौँ। आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्रै स्वीकार्छौँ, असत्य कुरा कुनै हालतले पनि स्वीकार्दैनौँ। यही कुरा हामी त्यहाँ कानुनी कारबाही हुन्छ भने कोही दोषी छ, बरु मेरो एउटा माग के छ भने समिति गठन गरिदिने, छानबिन गर्ने, जो दोषी छ कारबाही गरौँ।
मैले नन्दलाल रोकालाई समय दिएको छु। मान्य सदस्य बस्दिनुहोस्, कुरा सुनिदिनुहोस्।
समिति गठन बिनाको त्यहाँ हुन सक्दैन। समिति गठन गरेर त्यो छानबिन गर्नुपर्छ। छानबिन गरिसकेपछि को कारबाहीमा पर्छ, दोषी को ठहर्छ, त्यो काम गर्नुपर्छ। मेरो यो माग छ। धन्यवाद।
सांसद रोकाको अभिव्यक्तिपछि नेपाली काङ्ग्रेसका सांसदहरूले बोल्न समय मागेका थिए, तर सभामुखले समय नदिएपछि उनीहरूले बेल घेराउ गरी नाराबाजी गरेका हुन्। काङ्ग्रेस सांसदहरूले संसदमा निष्पक्षता कायम गर, दोषीलाई कारबाही गर, राज्य आतंक बन्द गर भन्दै झण्डै आधा घण्टा नाराबाजी गरेका थिए।
मान्य सदस्यहरू, मान्य सदस्यले म आफ्नो सिटमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यले राखेका विषयवस्तुहरूमा केही भन्नुपर्छ। मान्य सदस्यहरू, म अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू, यहाँहरू आफ्नो सिटमा बसिदिनुहोस्। मान्य सदस्यहरू, यहाँहरूले उठाएका कुराहरू सबै सरकारको ध्यान आकर्षण भएकै छ र हिजो गृहमन्त्रीले जवाब पनि दिनुभएको छ। मान्य सदस्यले अब विरोध गरिराख्नु पर्दैन जस्तो लाग्छ। मान्य सदस्य बसिदिनुहोस्। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असोज 1 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। स्थगित हुन्छ।
नाराबाजी जारी रहेपछि सभामुख कृष्णबहादुर महराले आगामी असोज 1 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो।
मेरो कुरा सुन्नुहोस् मान्य सदस्यहरू, बस्दिनुहोस्। होइन, मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न चाहन्छु। समय मैले दिइसकेँ। होइन, मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न दिनु, सुन्नुहोस्, बस्नुहोस् मान्य सदस्यहरू, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि बोलिसक्नुभयो मान्य सदस्यहरू। नारा के छ भन्नुहोस्, नारा के लाख, नारा के लाख।